सँगै सबैसित सँगै छु। नेपाली कङ्ग्रेसभित्रको अधिवेशन हो। गगन थापाजीसित पनि नजिक छु।
एउटै टिम बन्छ तपाईँहरूको फेरि
सुन्नु न, मेरो कुरा सुन्नुहोस् न। नेपाली कङ्ग्रेसभित्रको अधिवेशन हो। गगनजीसित पनि नजिक छु, विश्वजीसित पनि नजिक छु, चन्द्रजीसित पनि नजिक छु, कुराकानीहरू भइरहेका छ, शशाङ्कजीसित पनि नजिक छु, सुजाताजीसित पनि नजिक छु। तपाईँले खोजे यति त हो, या अरू खोज्नुभएको छ भने सिटौलाजी, प्रकाशमान, विमलेनजी सबैसित म नजिक छु। गफ भइरहन्छ होइन, त्यसरी नहेर्नुहोस् न।
भने सर्वसम्मत भइसक्नुभयो त तपाईँ त। अनि
तर नेपाली कङ्ग्रेसभित्रको अधिवेशन हो, होइन?
डाक्टर साहब, हजुरले भन्नुभयो ठ्याक्कै होइन, हजुर सबैसँग सँगै हुनुहुन्छ, तर हजुरसँग सँगै अरू छन् कि छैनन्?
होइन, सँगै छु भनेको
गगन पनि सँगै हुनुहुन्छ भनेर तपाईँ भन्नुभयो, मसित तर गगन चाहिँ तपाईँसँग सँगै हो कि होइन भन्ने।
तपाईँहरूले बुझ्नुहोस् न। मैले भन्न खोजेको अब को सुन्नु न, तपाईँ मसित सँगै हो कि होइन मलाई कसरी थाहा हुन्छ? तपाईँ मसित सँगै, म तपाईँसित सँगै हो, तर तपाईँ मसित सँगै हो कि होइन मलाई कसरी थाहा हुन्छ?
त्यो संवादबाट थाहा हुन्छ डाक्टर साहब, संवाद भयो होला नि एउटै टिममा रहेर।
थाहा हुँदैन नि त।
नै 14औं महाधिवेशन एउटै टिममा रहेर तपाईँहरू लड्नु भएको चुनाव, त्यो हिसाबले संवाद होला नि एउटै टिममा।
हेतेरिका, एउटा कुरा नि, सुशील कोइराला बितिसकेपछि त्यो टिम कहाँ गयो? कहाँ गयो त्यो टिम?
तितर बितर तितर बितर भयो।
सोच तपाईँहरू नेपाली कङ्ग्रेसभित्रको अधिवेशन हो बाबा, तपाईँहरू यो टिम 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 गरेर तपाईँहरू बिगारिरहनु भएको छ सबैलाई।
नै कङ्ग्रेसको मात्र हुँदैन क्या फेरि, यो निजी मामला होइन नि त, यो चाहिँ सबैको चासोको विषय हो, हाम्रो हो हामी गर्छौँ भनेर कहाँ हुन्छ।
हो त होइन, मैले त्यसैले त भनेको त नि। हो, के हुन्छ भने हरेक अधिवेशनमा चेन्जेसहरू आइरहेका हुन्छ, यसचोटि पनि चेन्जेसहरू आइरहेका हुन्छ, त्यो चिन्ता नगर्नु।
काङ्ग्रेसलाई भोटै नदिँदाखेरि काङ्ग्रेसलाई के भयो भन्ने चासो छ,
म आजको दिन पनि पूर्व राजा भन्दिनँ, आज पनि तपाईँहरूकै अगाडि पनि राजा नै भन्छु म, राजा नै भन्छु। एम्बासडरलाई एकचोटि एम्बासडर भइसकेपछि त्यो जिन्दगीभर एम्बासडर भन्नुहुन्छ भन्नु न।
अमेरिकामा प्रेसिडेन्ट भन्छ।
राजालाई राजा भन्न के को अप्ठ्यारो हो तपाईँ आमाले? किन
संविधानले चिन्दैन नि त, यो संविधानले त चिन्दैन नि त राजा।
एम्बासडर चिन्छ? फर्मर एम्बासडर भन्नुहुन्छ? मैले एकचोटि जिमी कार्टर आउनुभएको थियो, प्रेसिडेन्ट जिमी कार्टर, अनि उसको पिए हुनुहुन्थ्यो नि, हामीहरूसित भेट्ने थियो। अब हात मिलाएपछि त केही कुरा त गर्नु पऱ्यो नि, अनि कुरा गर्न बस्यौँ। त मैले पिएलाई सोधेँ एड्रेस कसरी गर्ने भन्दाखेरि मिस्टर प्रेसिडेन्ट भनेर एड्रेस गर्ने। ऊ त फर्मर प्रेसिडेन्ट थियो नि त। के what is wrong with that? म यो कुरा बुझ्दिनँ, नेपालमा किन यस्तो कुराहरूलाई तपाईँहरूले हरेक कुरा विदेशको लिने, यस्ता कुराहरू छ नि जो राम्रो कुरा छ त्यो किन नलिएको तपाईँहरूले?
हो, बीपीको सिद्धान्त मान्ने भए गर्दन मुनि र माथिको हकमा के हो तपाईँको विचार?
होइन सुन्नु न, होइन म आउँदैछु। एउटा कुरा के हुन्छ भने हामीहरूको कमी कमजोरीको, जस्तो हामीहरूले 62-63को आन्दोलन गऱ्यौँ, आन्दोलनपछि गणतन्त्र आयो होइन, तर पिपुललाई हामीहरूले सेटिस्फाई गर्न सकेनौँ, गणतन्त्रको ऊ फ्रुट दिन सकेनौँ भनौँ न, होइन। उनीहरूले खोजे, पिपुलले खोजेको कुरा हामीहरू त भन्दैछौँ त, फेडरलिजम दियौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, दुनियाँ गऱ्यौँ भनेर, तर उनीहरू चित्त बुझेन, उनीहरू हामीसित रिसाए। किन रिसाए भने तिमीहरूले गुड गभर्नेन्स दिएनौ, तिमीहरूले करप्सन गर्यौ भनेर। त नेचुरली अनि के मान्छेले के सोच्न थाल्छ भने राजा आएको भए त हुन्थ्यो नि, राजाले ठिक गर्थ्यो भनेर। त्यो जसले सोचिरहेका हुन्छ उसले त के सोचे हुन्छ भने राजा सक्रिय हुन्छ भनेर। राजा सक्रिय हुने त होइन हामीले खोजेको, राजा त हामीहरूले खोजेको सेरिमोनियल राजा खोजेको, संवैधानिक राजा खोजेको, संविधानभित्र बसेर उ गर्ने राजा खोजेको होइन। त अहिले राजाको माने एक्टिभिटिज अस्ति पनि मैले त्यो जेनजी आन्दोलनपछि पनि अलिकति आयो क्यारे कुरा होइन, यहाँ काठमाडौँ होइन।
देशमै बसेर समाधान गरौँ भन्ने कुरा आयो राजा।
त्यसकारण त्यो र तपाईँहरूले सोधिहाल्नुभयो त ओलीजीले भन्नुभयो सर्वपक्षीय भेला गरौँ भनेर। What is that सर्वपक्षीय? सर्वदलीय किन नभने होइन, राखेर गोलमेज सम्मेलन गरे हुन्छ, के भयो र त्यो?
राजालाई राखेर
होइन, राजाले राख्नुपर्छ भन्ने छैन, राजा किन राख्नु पर्यो? राजावादीहरू सधैँ छन् नि, राखेर कुरा गरे भइहाल्यो नि, के गर्ने हो? जनसङ्ग्रहमा जाने भए जाउँ, जे गरे पनि हुन्छ नि। डर के छ भने नि, पिपुललाई तपाईँले साथ लिने भने you should not be bogged down क्या।
तर भर्नु चाहिँ एउटा
यो यही हो भनेर हामीहरू जुन भन्छौँ नि, हामीहरू राजनीति गर्ने, त्यो हुँदैन। पिपुलको सोचाइ एकातिर छ, मेरो सोचाइ अर्कोतिर भइरहेको हुन्छ, अनि मिसम्याच हुन्छ क्या। त्यसकारण there are ways, संविधानले त दिएको छ नि, जनमसङ्ग्रह भनेर भनेको छ त के इस्युमा जनमसङ्ग्रह गर्ने जाउँ? तपाईँ कति डराउँछौँ हामी भने जन्म सङ्कलन गऱ्यौँ हामीले संविधान सभामा, होइन छोडिदिनुहोस्, धर्मनिरपेक्ष भन्नुहोस्, राजा भन्नुहोस्, पार्लियामेन्ट्री सिस्टम भन्नुहोस्, होइन
धर्मनिरपेक्षताको विषयमा होइन, त्यो बोराहरू कहाँ छ भन्न्छन् नि अहिले कङ्ग्रेसका।
त्यो बोराहरू कहाँ छ? आजसम्म खुलेको छैन त्यो बोराहरू। किन खोलेर हेर्नु नि के छ?
अहिले त्यो जलिसक्यो होला,
पिपुललाई खुसी ऊ त बनाउनु पर्यो नि हामीले। केही नगर्नु भने यसरी त्यो
जेएनजी आन्दोलनमा जलेको होला।
उसमा राखिदिन थाल्नु भने त्यसले
डाक्टर साहब, मैले महाधिवेशनभन्दा बाहिर आएँ। जस्तो यो जेनजी आन्दोलनको क्रममा यहाँहरूको पार्टीबाट गृहमन्त्री हुनुहुन्थ्यो रमेश लेखक, भदौ 23 को दमनमा अब उहाँको भूमिका छ भन्ने आरोप लाग्छ। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, एमालेको अध्यक्ष हुनुहुन्छ, अब महाधिवेशनबाट फेरि अध्यक्ष हुनुका क्यान्डिडेट हुनुहुन्छ। अब अहिले बाहिर आएको समाचारलाई मान्ने हो भने अहिले बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगलाई एमाले मान्यता दिएको छैन, पूर्व प्रधानमन्त्रीले मान्यता दिनुभएको छैन, उहाँ बयानको लागि जानुहुन्न भनिरहनु भएको छ।
आइरहेको छ, हामीले पनि सुनेको छ।
गृहमन्त्रीको आफ्नो खालको स्टेटमेन्ट आएको छ। अब रमेश लेखकलाई पनि बयानको लागि बोलाउने भन्ने कुरा छ, यहाँहरूकै पार्टी नेता हुनुहुन्छ, मलाई लेटर आएको छैन, लेटर आएपछि के गर्ने निर्णय गर्छु भनेर भन्नुभएको छ।
लेखकजीले हामीमाथि प्रतिशोध साध्न लाग्यो भन्नु।
अब यो जस्तो अहिलेको अवस्थामा सुशीला कार्की नेतृत्वको सरकार बनिसकेपछि बनाएको एउटा न्यायिक आयोगमा पूर्व प्रधानमन्त्री बयानको लागि उपस्थित हुनु भएन भने अथवा पूर्व गृहमन्त्री बयानको लागि उपस्थित हुनु भएन भने के हुन्छ? यो राम्रो कुरा हो?
सुन्नु न, यो कस्तो कुरा हो भने नि, हुन त उहाँहरूले, हामीले एमालेको कुरा गरेँ मैले, एमालेको पदाधिकारी स्तरबाट होइन, पदाधिकारी स्तरबाटै एउटा आएको छ कि हामीहरूले यो आयोगलाई मान्यतै दिएको छैन भनेर आएको छ, त्यो आफ्नो ठाउँमा छ।
पूर्व प्रधानमन्त्रीको पनि कुरा छ,
तर मैले गान्धीजीलाई सम्झिन्छु कि गान्धीजी चाहिँ नि तपाईँको जानुहुन्थ्यो बयान दिन, कटघरामा उभिन, होइन, र he refuse to accept anything, होइन, बुझ्नु हो नि। उहाँले हुँदा हुँदा गान्धीजीको तपाईँहरूले पढ्नुभएको छ, सिनेमा हेर्नुभएको छ भने त्यहाँ म एक पैसा पनि दिन्न, त्यो तिमीलाई एक पैसा फाइन भनेर भनेको छ, म एक पैसा पनि दिन्न भनेको छ, एक रुपियाँ भने हो क्या अरे कि एक पैसा भने हो, म त्यो फाइन पनि दिन्न भनेको छ।
प्रक्रियामा सहमति राख्न पाइयो, तर जहाँ प्लेटफर्म हो त्यहाँ पुग्नु पर्यो।
जहाँ जहाँ गएर आफ्नो कुरा राख्नुपर्छ भन्ने मेरो त्यही गरेर राख्नुपर्छ।
कुरा चाहिँ त्यहीँ गएर राख्नु।
तर उहाँ जान्न भन्दाखेरि पदाधिकारी तहबाटै त्यो आउँदाखेरि चाहिँ फेरि एउटा खालको गन्जागोल
होइन त्यो अब होइन, त्यो त उहाँहरूको आफ्नो सोचाइ हो, होइन, मेरो सोचाइ छैन यो भन्न
गइदिनुहोस् भन्ने
होइन। अब त्यो जाने नजाने मैले त गान्धीजीको उदाहरण दिएँ हो।
जानु उपयुक्त भन्ने तपाईँको धारणा भयो। एउटा टिप्पणी व्यक्तिगत, अब त्यो उसमा पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीले हिजो के भन्नुभयो भने भदौ 24 गते म भागेको होइन, बच्चाहरू खुसी पार्न भाग्या जस्तो गर्छन् नि।
अब उहाँले के सुन्नु न, उहाँले किन बोल्नुहुन्थ्यो यस्ता कुराहरूमा मलाई नसोध्नुहोस् न।
अनि यो टिप्पणी कस्तो लाग्यो भन्ने कुरा हो कि
कहिलेकाहीँ यसो हाँसो लाग्छ लाग्दैन केपी ओलीको कुरा सुन्दा
होइन,
मलाई
बच्चा खुसी पार्न भाग्या जस्तो हो भन्ने कुरो चाहिँ नि उहाँले गर्नुभयो क्या। अनि कहाँ भागेको भने म भागेकै छैन।
होइन, यो कुराहरूमा धेरै दम सम उहाँको आफ्नो स्टाइल छ, रमाइलो पाराले उहाँले सिरियस कुराहरू भन्नुहुन्छ, त्यो छ उहाँको, त्यो क्यापेसिटी छ।
जस्तो डाक्टर साहब, व्यक्तिगत रूपमा चाहिँ संसद पुनर्स्थापनाको कतिको औचित्य देख्नुहुन्छ शेखर गोर्खालीले?
औचित्य
अदालतमा
अघि उहाँले भन्दै हुन्थ्यो होइन, तिनवटा कुरा, एउटा त 21 फागुनैमा निर्वाचन हो कि, एउटा अलिकति सारेर वैशाखतिरको निर्वाचन, एउटा तपाईँको के हुन्छ तपाईँको पार्लियामेन्ट होइन, रिइन्स्टेट त बेग्लै भयो, तपाईँको
पार्लियामेन्ट्री
अहिलेको सरकारकै
यो सरकार पनि नहुने अनि अर्को सरकार कसरी आउने, यो सब पनि छ होइन।
यो अदृश्य शक्तिहरूको खेल के हुन्छ भन्नु
जे के हुन्छ अब भन्न सक्दैन यो त होइन, किन तपाईँहरूले कसरी हेर्नुभएको छ। अब जेनजी आन्दोलनै आन्दोलन भनौँ, अब त्यो तपाईँको यो त ट्रिगरिङ फ्याक्टर हो, यो करप्सन,
सोसल मिडिया
यो इनफ is इनफवाला ग्रुपहरू त हुन् नि सुरुको, होइन?
हो,
यसै हेर्दाखेरि त अब त हेर्दाखेरि बुझ्दाखेरि भेट्दाखेरि त्यही देखिन्छ नि त, त्यही डेभलप हुँदै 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 आएको हो नि त।
त्यो नै डेभलप हुँदै आएको
त त्यो हिसाबले हेर्नुभयो भने अब संसद पुनर्स्थापनको कुरा गर्नुभयो होइन, के को लागि संसद पुनर्स्थापन? नम्बर 1, हुँदैन भन्न सक्दिनँ, हुन्छ भन्ने पनि होइन मैले, तर के को लागि संसद पुनर्स्थापन
भन्नेहरूले भन्दैछन् लिक बाहिर गएको संविधानलाई लिकमा ल्याउनलाई।
लिकमा ल्याउने? ओके, अब मेरो प्रश्न तपाईँहरूलाई, खोज्नुहोस् यसको उत्तर तपाईँहरू खोज्नुहोस्, म खोज्न सक्दिनँ। केपी ओलीजीको सरकार, एमाले र नेपाली कङ्ग्रेसको सरकार हटाउनको लागि 76 जनाले आहुति दिनुपर्ने। हुन त सरकारको रिपोर्ट अनुसार 84 अरब मात्रै भनेका छन् होइन, 1 खरबभन्दा बेसी ऊ भएको छ भौतिक संरचना।
भौतिक संरचना।
यहाँ मात्रै होइन, जुन जिल्ला जान्छु त्यहाँ हेर्छु म गएर, सब चारैतिर त्यही हाल्छ। पार्लियामेन्ट हाउस, सुप्रिम कोर्ट या अदालतहरू, तपाईँको सिडिओ अफिस होइन।
प्रहरी कार्यालय
हामीहरूको घरको कुरा गरे होइन मैले, I'm not talking about माने इन्डिभिजुअल हाउसेसको कुरा गरे होइन मैले, प्रहरी कार्यालय, all over the country, all over the country. कुनै कुनै जिल्ला अपवाद भयो होला, के कारणले भयो होला त्यो? त्यत्तिकै भयो होला त? ओलीजीलाई हटाउनुको लागि भयो होला त? या 76 जना त्यसै मरे त? हो, म त्यस कारण के भन्छु भने यो सर्कल पुरा भएको छैन, हाफ मात्रै भएको छ, हाफ बाँकी छ सर्कल।
पज भएको छ होइन,
अझै हुन्छ
अब के हुन्छ थाहा छैन, I don't know. संसद पुनर्स्थापन गरेर संविधान संशोधन हुन्छ कि हुनुहोस्, अहिले भन्न सक्दिनँ म, I have no answer, मैले सुरुमै भने
भनेको तपाईँले नि कन्सपिरेसी देख्नु भएको छ यसमा।
होइन, कन्सपिरेसीको कुरा गरिरहेको छैन म। के भन्दैछु भने
हाफ सर्कल मात्र पुरा भयो, बाँकी छ अझै भन्नुभयो नि त।
हाफ सर्कल त भयो हो कि होइन? यसै तपाईँहरू यसो विचार गर्नुहोस् न, ओलीजीको सरकार हटाउनको लागि यत्रो प्रपञ्च भनौँ न रच्नुपर्ने के
रोकिएको छ भनेर बुझ्यो
अब त्यो बेला त यस्तो थियो त डाक्टर साहब, कङ्ग्रेस र एमाले जस्ता प्रतिस्पर्धी शक्ति मिलेर सरकार बनाउनु भयो,
कारण
दुई तिहाईको सरकार
संसदको अङ्कगणितले तपाईँहरूलाई हटाउनै सकिँदैन। सडकमा प्रतिपक्षीहरू पनि जस्तै अब माओवादी अथवा रासपालाई मान्ने हो भने पनि उहाँहरू पनि बेला बखतको अब म्याजिक नम्बरको आधारमा सत्तारूढ दलै हो। संसदमा विपक्ष को थियो र? जब तपाईँहरूले बाटो बन्द गरिदिनु भयो भने त बाटो त खोल्नु पर्यो।
हो? अब सुन्नुहोस् न, त्यो हो भने के को लागि त, के को लागि भोलि हो?
संसदमा पनि त अब
अब सुन्नुहोस् न, अब फागुन 21 को चुनाव हामी जाँदैछौँ, म जानुपर्छ भन्ने पक्षको मान्छे फेरि है, फेरि त्यसमा कन्फ्युजन नहोस् तपाईँहरूलाई, जानुपर्छ भन्ने पक्षको मान्छे।
कङ्ग्रेस एमालेको मनोमानी विरुद्ध
रिजल्ट के आउँछ? नेपाली कङ्ग्रेसको 90बाट 95 होला या 50 होला या 70 होला, यही नै होला, जिरो त हुँदैन होला नि त।
अलिक तल पनि घट्न सक्छ।
अलिक
एमालेको पनि त्यही होला, माओवादीको पनि त्यही होला, अरू पार्टी जो रासपाको पनि त्यही होला, अनि अरू जो नयाँ पार्टी छन् अलिअलि आउँछन् तिनीहरूको पनि। Okay, and what will be the result? The same.
जान्छ नि।
भनेपछि संविधानमै समस्या देख्नु, निर्वाचन प्रणालीमै समस्या देख्नु
म त देखिरहेको छु निर्वाचन प्रणालीमा एकदम ठुलो समस्या
हो।
के डाक्टर
देखिरहेको
त्यही संशोधन गर्नका लागि संसद पुनर्स्थापना भएपछि त वैधानिकता होला नि त, नत्र कहाँबाट गर्ने?
हो त। होइन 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 होइन, त्यो म त्यही त माने अरू के हुनसक्छ भन्नु, यसै हेर्नुहोस् त।
साहब, हजुरको इङ्गित यहाँ त होइन, जस्तो पज भएको छ भन्दै गर्दा र स्टोरी कम्प्लिट हुन बाँकी छ, अदृश्य शक्ति अहिले पनि खेलिरहेछ भन्दाखेरि अहिले जुन भन्नुभयो यत्रो आन्दोलन भयो अथवा यत्रो जन र धनको क्षति भयो भनेपछि के प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा सेरोमोनियल किङका कुराहरू आइरहेछन्, यी सबै कुराहरूको एक्सर्साइज पनि हुनसक्छ भन्ने आशंका हो डाक्टर साहबको?
मलाई लाग्दैन माने किङसिप अहिले आइहाल्छ भन्ने म देख्दिनँ।
जस्तो सर्वपक्षीय भेला भएको छ।
होइन होइन होइन, आउँदैछु, म आउँदैछु, तपाईँहरूले सोधिहाल्नु, आइहाल्छु। होइन, मैले भन्न खोजेको त्यो होइन, मैले भन्न खोजेको के भने यो आन्दोलन फुल सर्कल भएको छैन भन्ने कुरा हामीहरूले पहिले बुझ्नु पर्यो।
त्यो फुल सर्कल फेरि चुनाव, हामी चुनावको कुरा गर्दैछौँ, म पनि चुनावको कुरा गर्दैछु। यसलाई ट्र्याक माने संविधानलाई ट्र्याकमा ल्याउनको लागि चुनाव is the only answer. म पनि भन्दैछु, जुन तपाईँहरू भन्नुहुन्छ म पनि त्यही भन्दैछु। 21 फागुन चुनाव, ओके, त result will be the same. तपाईँले खोजेको कुरा त पाउनुहुन्न।
अझै खण्डित गराउन लाउँछ।
जेनजीले एकछिनलाई जेनजीले खोजेको कुरा त पाउँदैन, होइन?
एकछिन सुनाउ न।
जेनजीले खोजेको कुरा के हो मलाई थाहा छैन। अहिले 10 बुँदे आयो, त्यसमा एउटा बुँदे चाहिँ नि मैले हेरेँ, अरू बुँदा त म पनि भनि नै रहेको छु करप्सनको, सुशासनका यस्ता कुराहरू, होइन? एउटा कुरा चाहिँ नि के हेऱ्यो भने तपाईँको जुडिसियरीको पनि आएको छ त्यसमा, ती सब कुराहरू त हामीले बोल्दै आएका कुराहरू हुन्। एउटा कुरा चाहिँ मैले साट्टै के हेरेँ भने संविधान सुधार आयोग बनाइकन
सुधार आयो,
माने त्यो आयोग चाहिँ नि एकदम त्यसले भनेको कुरा ठ्याक्क होस् भन्ने, त्यसको लागि के गर्नु पर्यो त्यो सोझै यसै हेर्दै जानु न, होइन?
संसद पुनर्स्थापना गर्नु पर्यो,
अब संसद पुनर्स्थापन गऱ्यो भने फेरि त्यही हुने हो। यसै हेर्नुहोस् है, शेरबाजी माने अब नेताको हिसाबले हेर्नु भने शेरबाजी, प्रचण्डजी, ओलीजी हुनुभयो, नेता उही हुने भयो।
प्रधानमन्त्री हुने हो फेरि।
यस अगाडि एकपटक तपाईँले संसदीय दलको नेता बन्न अलिकति होमवर्क गरे जस्तो पनि भयो, त्यो खालको छाँटकाँट पनि आयो होइन।
पहिले
कहिले गर्ने?
1-1.5 दिनको बैठक अलिकति यो आन्दोलन पूर्व। अनि अब पार्लियामेन्ट रिस्टोर हुने सम्भावना पनि उत्तिकै सम्भावना छ है, राजनीतिमा सम्भावनाको खेल हो राजनीति भनेको।
ठिक,
त्यो भयो भने तपाईँ त्यो समयमा गगन थापाले साथ दिनु भएन भन्ने प्रश्न आयो बाहिर। गगन थापाले साथ दिनु आएन नदिएको कारणले गर्दा डाक्टर शेखर कोइराला चाहिँ दलको नेतामा फेरि चुनाव लड्न सक्नु भएन भन्ने आयो।
यो तपाईँहरूको बुझाइ हो भन्छु म, तपाईँले भनेको कुरा भन्नुहोस् न।
हो हो हो, जे जे कति सत्यता होला कति बुझाइ होला आफ्नो ठाउँमा छ।
सत्यता हो कि होइन त उहाँले भनिहाल्नुहुन्छ, अगाडि हुनुहुन्छ।
अनि अब यो रिस्टोर भयो, तपाईँ संसदीय दलको नेता बनेर प्रधानमन्त्री बन्ने अथवा चाहिँ
कसले भन्यो? कहाँ प्रधान?
यो खालको वातावरण बन्न सकिन्छ होला।
अहिले संसद पुनर्स्थापन हुन्छ कि हुँदैन, त्यसपछि के हुन्छ, कसरी जान्छ, देश कसरी अगाडि बढ्ने हो, सबभन्दा चिन्ता त त्यहाँ छ। अहिले को कहाँ के कसरी बन्छ, यहाँ मान्छेलाई चाहिँ के रहेछ भने नि, नेपाली कङ्ग्रेसका सांसदहरूलाई भोलि संसद पुनर्स्थापन भइहाल्यो, म प्रधानमन्त्री बनिहालौँ, म मन्त्री बनिहालौँ, त्यो होइन क्या। त्यसरी देश चल्ने होइन।
तर पनि अब तपाईँ यत्तिकै सरसर्ती प्रधानमन्त्री बन्न त तिनवटा चुनाव जित्नु पर्यो, सभापति पनि जित्नुपर्ने, उता संसदीय निर्वाचन जित्नुपर्ने, फेरि दलको चुनाव पनि जित्नुपर्ने।
बन्दिनँ त के भयो त? तपाईँहरूले माया गऱ्यो भने मलाई पुग्यो,
अब यत्तिकै
तर
पुग्यो त।
पार्लियामेन्ट
सभापति बन्न त खोज्नु भयो नि है, सभापति बन्न त खोज्नु भएको छ नि अहिले 15मा।
किन शङ्का गरिरहेको
अनि तपाईँ र शेरबहादुरमा के फरक त? जेनजीको प्रतिनिधित्व तपाईँबाट हुन्छ?
होइन? जेनजीको प्रतिनिधि भने
अहिले त जेनजीको माग अनुसार होला नि।
के खोजेको, के हो जेनजीको माग?
सुशीला कार्की हुँदा उहाँ
त्यही सुशीला कार्की अहिले प्रधान
अनि म त यसो हेर्दा त शेरबहादुर र तपाईँको राशि पनि उस्तै हो कि जस्तो लाग्छ, शेखर र शेरबहादुर।
होला।
तपाईँ आएर फरक के हुन्छ? चरित्र पनि उस्तै हुने होला होइन? काङ्ग्रेसमा हिजो गिरिजा प्रसादको विरुद्ध शेरबहादुर यसै गरी बोल्थे, उनको चरित्र यस्तै छ।
अब होइन, सुन्नु न, होइन यो तपाईँहरू कसरी लिँदै हुनुहुन्छ भने शेरबहादुर र म या शेरबहादुर र को या को र कसको कम्पेरिजन हुने कुरा होइन क्या।
तपाईँ र शेरबहादुरमा फरक हुन्छ के?
यो केही कुरामा पनि यस्तोमा इन्डिभिजुअलहरूसित कम्पेरिजन गर्नै हुँदैन, त्यसले गलत मेसेजहरू दिइरहेको हुन्छ। तर मैले त नेपाली कङ्ग्रेसलाई ठिक राखौँ, अगाडि बढाउँ, होइन सुन्नु न, गर्नु पनि पर्यो, होइन, गर्नु पनि पर्यो।
त्यो त उहाँ पनि भन्नुहुन्छ नि। त्यही त भिजन के छ तपाईँको? नेपाली काङ्ग्रेसलाई ठिक राख्ने, अहिलेको आएका पार्टीहरूसँग प्रतिस्पर्धामा खरो उतार्ने, वामपन्थी त छोडौँ, अब त डेमोक्रेटिक फिल्डमा पनि अरू पार्टीहरू आइसक्यो।
होइन मैले होइन त्यही त भनेको, नेपाली कङ्ग्रेसको यो जुन संरचना छ नि अहिलेको, यो नै एकदम भद्दा संरचना भन्छु म, भद्दा वर्डै भद्दा भन्दैछु यसलाई।
डाक्टर साहब, मैले यसमै अलिकति एड गर्छु, यो प्रश्न कतिको उचित हुन्छ मलाई थाहा छैन। जस्तो बिपीले के भन्नुहुन्थ्यो भन्दाखेरि कम्युनिस्टसँगको सहकार्य जुन बेला पुष्पलालहरू थिए धेरै अगाडि राणा शासनको बेलामा त्यो एउटा सहकार्य भइसकेपछि कम्युनिस्टसँग चाहिँ कङ्ग्रेसले सहकार्य गर्दैन भन्ने बटम लाइन नै विश्वेश्वर प्रसाद कोइरालाको देखिन्छ। बरु राजाको घाँटी र आफ्नो घाँटी सँगै भन्नुभयो उहाँले। 46-48को जब आन्दोलन भयो, एमालेसँग चाहिँ तपाईँहरूको कङ्ग्रेसको जोइन्टली त्यति बेला आन्दोलन भयो।
सहकार्य भयो, तर त्यसलाई ब्रेक गर्नुभएको गिरिजा बाबुले थियो। एउटा कार्यक्रम उहाँले भन्नुभयो माले मण्डले मसाले एकै हुन् भनेर जुन दिन गिरिजा बाबुले भन्नुभयो त्यहीँबाट कम्युनिस्टहरू र कङ्ग्रेसको फेरि दूरीहरू चाहिँ बढ्न थाल्यो भन्नुभएको थियो।
टुँडीखेलमा भने
त अहिले पछिल्लो समयमा कहिले कङ्ग्रेस माओवादीसँग घाँटी चाहिँ जोडिरहेछ, कहिले ओलीजीसँग एमालेसँग चाहिँ घाँटी जोडेर ठुला दुईटा शक्ति जुन लोकतन्त्रमा हामीले सितिमिति विश्वमा देख्दैनौँ त्यो खालको चाहिँ आफ्नो ठाउँमा छ सात बुँदा कि कति बुँदा भनेर घाँटी जोडिरहेछ।
खुला मञ्च।
के नेपाली कङ्ग्रेस अनि डेमोक्रेटिक अलायन्सबाट अथवा डेमोक्रेटिक उसबाट आएको भन्ने रासोपाहरू जस्तालाई चाहिँ एकदमै दूरी बढाइरहेछ। कहीँ समग्र कङ्ग्रेस त्यहाँनिर चुकेको त होइन, डेमोक्रेट्सहरूसँग चाहिँ टाढा हुने, कम्युनिस्टहरूसँग चाहिँ नजिक हुँदाखेरि आज देशले यो परिणाम भोगेको हो कि? यो क्वेसन अहिले यो प्रश्न कतिको उचित अनुचित थाहा छैन।
त्यसमै जोइन्टली प्रश्न चाहिँ म सकिहालेँ। के छ भने मान्छेहरूले यो पटक पटक प्रचण्ड र ओलीसँग टाइअप गरिरहँदा नि काङ्ग्रेसमा के भन्न थाले भने यो लिबरल डेमोक्रेटिक पार्टी कङ्ग्रेस रहेन, त नेपाली कम्युनिस्ट पार्टी काङ्ग्रेस भयो भनेर भन्छ। अहिले
अब हेर्नुहोस्, नेपाली होइन
नेकपा काङ्ग्रेस भयो।
अनि यो जुन सहकार्यहरू देखिरहेको छ
तपाईँहरूले होइन तपाईँहरूले जुन भन्नुभयो नि, तपाईँले पनि त्यही कुरा उठाएको हो, मोटामोटी सार यही हो जस्तो लाग्छ।
सबैको सार एउटै।
नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो होइन, अलिकति यतातिर आएर अलिकति छाडापन अलिक बेसी भएको छ, हाम्रै बिचमा पनि छाडापन भएको छ, माने माथिका लिडर्सहरूमा तल पनि भएको छ, त्यो छ। त्यसलाई एउटा चेक कन्ट्रोल हामीहरूले गरेर हिँड्नुपर्ने। दोस्रो कुरा, एउटा चुनावमा हामी we may loose, केही फरक पर्दैन। एकचोटि अस्ति कम्युनिस्टहरू एक ठाउँमा भए, नेपाली कङ्ग्रेस कम सिट आयो नि त होइन, त्यसैलाई बरकरार गरेर हामी अगाडि बढेको भए नि आज यो परिस्थिति सृजना हुँदैन थियो। हामी एक्लै चुनाव लड्न सक्ने क्यापासिटी हामीहरूले डेभलप गर्नु पर्यो। र अब अहिलेको निर्वाचन प्रणाली हेर्नुभयो भने तपाईँको यो निर्वाचन प्रणालीले सरकार बनाउँदाखेरि मिलिजुली नै गर्नुपर्छ होइन। भरसक कम्युनिस्टहरूसित हामी, किन हामीहरू मिल्दै मिल्दैन क्या उहाँहरूकोसित, कम्युनिस्टहरूसित मिल्दै मिल्दैन, डेमोक्रेट्सहरूसितै मिलेर हामी जानुपर्ने हुन्छ। There is no way out, अर्को उपाय छैन हामीसित।
भनेको रासोपासँग मिल्ने सम्भावना छ उहाँकै।
होइन डेमोक्रेट त्यही त म रासोको एउटा एक्जाम्पल दिनुभएको मैले,
भनेको रासोपा त एउटा एक्जाम्पल मात्रै भयो,
अहिले त धेरै फोरममा त डेमोक्रेटिक फर्ममा त धेरै पार्टी आइसक्यो नि,
डेमोक्रेटिक माइन्डेड पार्टिजहरू भनौँ न,
भने कित्ताकाट ध्रुवीकरणको अवस्था आउन सक्छ, वामहरू एकातिर।
कित्ता काटै होइन कित्ता काटै पनि म भन्दिनँ होइन, तर हामी जाँदाखेरि त्यसरी जानुपर्छ।
तर अहिले हेर्दा चाहिँ कस्तो भइरहेको छ भने प्रचण्ड
भनेको अभावै सिद्ध भयो, यो सरकारी अभाव भयो देशलाई, अभाव सिद्ध यो कम्युनिस्ट र
कुन सरकार?
कम्युनिस्ट काङ्ग्रेस
कङ्ग्रेसको
नेपाली कङ्ग्रेस कमजोर, जुन जिल्ला जिल्लामा म जाँदाखेरि देख्छु नि नेपाली कङ्ग्रेस कमजोर, अब त लामो भइसक्यो यार, तपाईँहरू थाक्नु भएन, म त थाकिसकेँ।
विद्रोहबाट आएको सरकार थोरै समयमा अब अन्तिम डाक्टर साहब,
समग्र
अब यसलाई सक्दैन।
जस्तो यो शक्तिशाली विद्रोहबाट आएको सरकार पनि छोटो समयमै कमजोर देखिएको छ पछिल्लो गति अहिलेको सरकार गतिविधि हेर्दा।
को अहिलेको सरकार त चुनावी सरकार हो, यो सरकारले अरू काम गर्न थाल्यो भने त बिग्रिहाल्छ नि। यो तपाईँ
चुनाव पनि गरेन भने चाहिँ हुने के हो फेरि? चुनाव पनि गरेन भने अरू काम त अरू काम, चुनावै गर्न सकेन भने।
होइन, मेरो त अलि भिन्दै थियो होइन, अब त्यो हुन सक्दैन, एक वर्षलाई दिनु पर्थ्यो।
ए
जब हामीहरूले
ए चुनाव
टाइट गरियो यसलाई, यसलाई टाइट गर्ने कस्ने काम भयो होइन,
होइन संविधानलाई टेकेर 6 महिना भन्यौँ होइन, संविधान त डिरेल गरेर भइसक्यो त, यो सरकारको नेतृत्वै संविधान डिरेल भएर भएको छ नि।
जुक्तिले बचाउनु भएको छ अरे रामचन्द्र पौडेल, जुक्ति गरेर बचाए,
होइन, जतिसुकै जुक्ति गरे पनि डक्ट्रिन अफ नेसेसिटीको हिसाबले बनाउनु भयो, बनाउनै पर्थ्यो, ठिक, त्यसमा मलाई उ गरे होइन। त्यही बेला अलिकति अझ गलत गरेर एक वर्ष दिएको भए कम्फर्टेबली जान्थ्यो भन्न खोजेँ,
गलतमाथि अर्को गलत पनि गर्दै भए के फरक पर्छ?
ए त्यो भन्न खोजेँ मैले।
भनेको यसले चुनाव मात्र गर्ने हो।
हुन्छ, अब समापै गरौँ।
यो सरकारको त चुनावी सरकार न।
एक घन्टै भयो होला यार।
एक घन्टै भयो होला,
डाक्टर साहब लामो भयो,
अब क्यामेरा बन्द भयो डाक्टर साहब,
अब क्यामेरा बन्द
बन्द गरिदिनु धेरै भयो।
अब मजाले बोल्नुहोस्।
अब यो निकालेपछि डाक्टर साहबलाई।
बाहिर पठाउँदै फेरि।